खेलकुदलाई पर्यटनसँग जोडेर लैजान पहल भइरहेको नेपाल तेक्वान्दो संघ बागमती प्रदेश अध्यक्ष केशव पुरीले बताउनु भएको छ। भक्तपुर जिल्ला तेक्वान्दो संघको आज चाँगुनारायण नगरपालिकाको हेलमेट डाँडामा सम्पन्न वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। राष्ट्रका लागि खेल र स्वास्थ्यका लागि खेलकुद भन्ने नाराका साथ प्रदेशकै 13वटा जिल्लाका तेक्वान्दो संघलाई चलायमान बनाउन विशेष कार्यक्रम अघि सारिएको उहाँको भनाइ छ। खेलाडीहरूका मर्म, चाहना र आवश्यकता एवं समस्यालाई मध्यनजर गर्दै स्थानीय पालिकाहरूमा समस्या समाधानका लागि पहल भइरहेको जिकिर गर्नुभयो। यस्तै संघका बागमती प्रदेश उपाध्यक्ष रमेश बखतीले खेलकुदमा राजनीति भयो भनेर बेला बेलामा गुनासो सुन्न परिरहेको भन्दै अबका दिनमा राजनीति रहित खेलकुद बनाउन पहल थालिने जिकिर गर्नुभयो। खेलकुद विकासमा गति दिन जिल्लामा पूर्वाग्रही रहित तरिकामा काम भइरहेको र खेलाडीको संख्या दिनानुदिन बढ्दै गएको तेक्वान्दो संघ भक्तपुरका अध्यक्ष श्याम तजलेले बताउनुभयो। कार्यक्रमका सभापति समेत रहेका अध्यक्ष तजलेले तेक्वान्दो खेलका लागि जिल्लामा सबै गतिविधि अघि बढाएको धारणा राख्नुभयो। कानुनमा भएका कुराको पूर्ण पालना गर्दै संघको गतिविधि जिल्लाभर गरिरहेको जानकारी दिनुभयो। नेपालको खेलकुद इतिहासमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा तेक्वान्दोको योगदान महत्त्वपूर्ण रहेको जिल्ला खेलकुद विकास समिति अध्यक्ष राजु थापाले बताउनुभयो। खेलकुदको क्षेत्रमा खेलाडी मात्रै नभई प्रशिक्षक तथा निर्णायक समेत अनुशासन र जिम्मेवारीपूर्वक अघि बढ्नुपर्ने धारणा राख्दै साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्नुभयो। कार्यक्रममा वक्ताहरूले स्थानीय स्तरमा आयोजना हुने खेलकुदलाई समेत विश्वव्यापीकरण गर्नुपर्ने र भक्तपुरमा अन्तर्राष्ट्रिय स्तरको एउटा खेलकुद रंगशाला हुनुपर्नेमा जोड दिनुभएको थियो। तेक्वान्दोको ऊर्जा शक्तिलाई एकीकृत गर्दै तेक्वान्दो विकासका लागि भक्तपुरका चारवटै नगरपालिकाले विशेष पहल गरिरहेको संघका सचिव रामबहादुर छेत्रीले बताउनुभयो। उपाध्यक्ष राजेश कुशीको स्वागत मन्तव्यबाट सुरु भएको साधारण सभामा खेलकुदका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने खेलाडी, रेफ्री, पत्रकार तथा विशिष्ट व्यक्तित्वहरूलाई सम्मान तथा मायाको चिनो प्रदान गरिएको थियो।
ताइक्वान्डो भनेको एउटै मात्र आधिकारिक छ जुन नेपाल ताइक्वान्डो सङ्घ भक्तपुर जिल्ला ताइक्वान्डो सङ्घ मात्र रहेको छ। त्यो बाहेक अरू सङ्घ नेपाल सरकारले कुकिवान WTF मान्यता प्राप्त नभएको पनि म जानकारी गराउन चाहन्छु। र जति पनि ताइक्वान्डोको गतिविधि हुन्छ, जति पनि अन्तर्राष्ट्रिय स्तरमा खेलकुद हुन्छ र ओलम्पिकमा हुन्छ, वर्ल्डमा हुन्छ, ती सबै खेलाडीहरू भाग लिनको लागि र रेफ्रीमा सहभागी बन्नको लागि WTF को मान्यता चाहिन्छ र त्यो WTF ले मान्यता दिइरहेको ताइक्वान्डो भनेको नेपालमा एउटै मात्र छ। तर ती एउटै मात्रलाई सर्वोच्च अदालतले पनि फैसला गरिदिएको छ कि नेपालमा एउटै मात्र ताइक्वान्डो सङ्घ छ, त्यो हो नेपाल ताइक्वान्डो सङ्घ।
भक्तपुर जिल्ला खेलकुद विकास समितिमा दर्ता गर्ने निर्णय गऱ्यौँ। यसै गरी 2080 भदौ 5 गते ओम तेक्वान्दोले जिल्ला व्यापी तेक्वान्दो प्रतियोगिताको आयोजना गर्यो। उक्त प्रतियोगितामा गेरुगी र पुम्से विधामा 300 भन्दा बढी जिल्लाका खेलाडीहरूको सहभागिता भएको थियो। उक्त प्रतियोगितामा प्राविधिक र नियम आर्थिक सहयोग गरेका थियौँ। नेपाल तेक्वान्दो सङ्घको वार्षिक कार्यक्रमअनुसार सिनियर ग्रेडिङ रातो कालो पेटी, कालो पेटी प्रथम दान र कालो पेटी दोस्रो दानको ग्रेडिङ एजे स्कुल सूर्यविनायकमा गरेका थियौँ। यसै गरी भक्तपुर जिल्ला तेक्वान्दो सङ्घको साधारण सभा होटल भिलेज हाइल्यान्ड रानीकोटमा 2080 मङ्सिर 2 गते बागमती प्रदेश सभासद तथा बागमती प्रदेश तेक्वान्दो सङ्घका कोषाध्यक्ष किरण थापा मगरज्यूको आतिथ्यतामा सम्पन्न गऱ्यौँ। अन्तमा अतिथिज्यू, रोजन प्रमुख, पत्रकार हाम्रो प्रतियोगिता लगायत गतिविधिमा आर्थिक लगायत विभिन्न माध्यमबाट सहयोग गर्ने सहयोगीहरूमा हार्दिक आभार।
तेक्वान्दो सङ्घ यसबाट चाहिँ जुन एउटा हामीले गेमबाट चाहिँ एउटा सिक्नुपर्ने एउटा चाहिँ जुन एउटा अनुशासन हो, त्यो अनुशासनबाट नै हामीले सिक्नुपर्ने हो। तर गेम भनेको त एउटा आफूले आफैलाई एउटा चाहिँ प्रोटेक्ट गर्ने, एउटा सुरक्षा गर्ने एउटा माध्यम हो र आफू सुरक्षा भएर पनि आफू हृष्टपुष्ट भएर बस्नको लागि आफू सिक्नुपर्ने हो यो गेम भनेको। तर त्यसले मैले पनि आफूलाई आफैले चाहिँ अलिकति अहिलेसम्म पनि मैले आफ्नो स्वास्थ्यलाई मेन्टेन गर्दै आएको छु भन्ने छु जस्तो लाग्छ। तर मेरो छोरा पनि अहिले ब्ल्याक बेल्टको सेकेन्ड डन पुगिसकेको छ, जुन श्याम सरले नै सिकाउनु भएको हो। तर जहाँसम्म लाग्छ तेक्वान्दो भन्ने बित्तिकै एउटा मनमा मलाई एकदम प्यारो लाग्छ।
टाइकान्डो मलाई थाहा छ, म हिजो केन्द्रीय महासङ्घमा 5 वर्ष केन्द्रीय सदस्य चलाएर आएको हुँ। मैले खेलकुदको विषयमा मैले धेरै बुझेको छु, मैले खेलाडीहरूको पीडा बुझेको छु, गुरुवर्गहरूको पीडा बुझेको छु। म धेरै जिल्लामा छनौट गेममा जाँदै गर्दा त्यहाँ कर्मचारीले खेलाडीप्रति गरेको अन्याय पनि मलाई थाहा छ। खेलाडीलाई दिने आर्थिक सहयोगहरू जुन जुन पारिश्रमिक छ, जुन गुरुवर्गलाई दिने पारिश्रमिक छ, त्यति त दिइदिऊ भन्दाखेरि म धेरै पटक धेरै ठाउँमा मेरो चाहिँ वाद विवाद परेको पनि छ। त्यस कारणले म भक्तपुर जिल्लाको भर्खर अध्यक्ष भएर आएको छु। मैले गर्नुपर्ने टाइकान्डो सङ्घ लगायत अरू सम्पूर्ण खेललाई मेरो कार्यकालमा मैले सबैलाई सहयोग गर्नेछु र विशेष गरेर टाइकान्डो सङ्घ हिजो टाइकान्डोले देश विदेशमा सर्वप्रथम नाम चिनाउने नै टाइकान्डो हो। धेरै चाहिँ अन्तर्राष्ट्रिय जगतमा सुवर्ण पदकहरू जितेर सर्वप्रथम नेपालमा चाहिँ नाम चिनाउने टाइकान्डो हो। मेरो कार्यकाल 4 वर्षको अवधिमा म भक्तपुर जिल्लालाई खेलकुदमय बनाउनेछु भन्ने विश्वासका साथ पुनः यो जसरी कानुनी रूपमा तपाईँले साधारण सभा गयो त्यसको लागि फेरि पनि पुनः चाहिँ टाइकान्डो सङ्घलाई धन्यवाद।
अब म आर्थिक वर्ष 80-81 सालको आर्थिक प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। बेल टेस्टको लागि डोजाङ प्रमुखहरूलाई नै जिम्मा दिएको हुनाले यो वर्षको 4 चोटि आफ्नो दोजाङमा आफ्नो गुरुहरूले नै लिइरहेको म जानकारी एकचोटि म बुझाउँछु। अब म प्रतिवेदनको सार्वजनिक बताउन प्रतिवेदन पेश गर्न चाहन्छु। वासलाटमा 2081 असार 31 गतेसम्मको हाम्रो बचत कोष 1,54,223, यस वर्षको बचत 3,038, दिनुपर्ने लेखा परीक्षण हिसाब 12,300, दिनुपर्ने कोठा भाडा हिसाब 15,000, दिनुपर्ने हिसाब 90,000, जम्मा 2,74,000 हामीसँग जगेरा रहेको कुरा म यहाँ।
स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद। हामीले अर्कोलाई पिट्नको लागि होइन, आफ्नो आत्मसुरक्षा र शारीरिक सुसङ्गठनको लागि पनि खेलकुदको महत्त्व हुन्छ। त्यस्तै गरी हामी राष्ट्रको नाम राख्नको लागि खेलकुदको मार्फत हामी जुनसुकै खेलहरूमा हेऱ्यौँ भने पनि झन्डा कसको हुन्छ भन्दाखेरि राष्ट्रको झन्डा हुन्छ। त्यसले गर्दाखेरि हामीले खेलकुद के को लागि खेलेका छौँ भन्दाखेरि राष्ट्रको लागि खेलेका छौँ। त्यसले र यसमा पनि ताइक्वान्डो खेलले राष्ट्रको नाम विश्व सामु चिनाएको छ। अस्ति भर्खरै प्याराओलम्पिक्समा हाम्रो पलेसा गोवर्धनले मेडल ल्याएर, ओलम्पिकमा चाहिँ मेडल ल्याएर राष्ट्रको नाम उच्च पार्ने काम। त्यस्तै गरी ताइक्वान्डो सङ्घमै सङ्गिना वैद्यहरू, विधान लामाहरूले चाहिँ नि नेपाललाई चिनाउने काम चाहिँ नि ताइक्वान्डो खेलबाटै भएको छ। र भक्तपुर जिल्लाले अहिले भर्खर हाम्रो हेड सरले पनि भन्नुभयो, उहाँमा विभिन्न अब दुईवटा सङ्घ आयो र दुईवटा सङ्घमध्येमा नेपाल ताइक्वान्डो सङ्घ चाहिँ नि आधिकारिक भनेर अदालतले चाहिँ नि निर्णय गरेर पनि दिएको छ र उहाँका अर्को ग्रुप चाहिँ नि पुगेछ, त्यसलाई मैले हटाएर आधिकारिक ताइक्वान्डो सङ्घलाई नै मार्फत नै खेलकुदलाई अगाडि बढायो भन्नुभयो। त्यसको लागि हेड सरलाई चाहिँ नि हामी धन्यवाद पनि दिन चाहन्छौँ।
भक्तपुर जिल्ला खेलकुद विकास समितिका भर्खरै आउनुभएको अध्यक्षज्यू, जो खेलकुद बुझ्नुभएको र खेलाडीको पक्षमा काम गर्ने व्यक्तित्वको रूपमा मैले पाएको छु। उहाँले आफैले पनि भन्नुभयो, विभिन्न ठाउँमा गएर खेलाडीको पक्षमा उहाँले लड्नुभएको कुरा। यसका लागि हामी सधैँ खेलाडीको पक्षमा लड्ने सङ्घ भएको कारणले उहाँलाई म उहाँप्रति आभार पनि व्यक्त गर्न चाहेँ। बागमती प्रदेशभित्र 13वटा जिल्लाहरू छन्। 13वटा जिल्लामा कुन जिल्लाले कसरी काम गरिराखेको छ भन्ने आफूले वर्षभरि गरेको कामको विवरण र फेरिस्ता देखाउने दिन हो यो पनि। त्यसकारण भक्तपुर जिल्लाले विगत समयदेखि आफूले आफ्नो गर्नुपर्ने कर्तव्यबाट चुकेको छैन। उहाँले चाहे प्रतियोगिताका कुराहरू भनौँ, चाहे खेलाडी सङ्ख्या बढाउने कुराहरू भनौँ, जिल्लालाई खेलकुदमय बनाउनका लागि दोजाङहरू बढाउने कामहरू भनौँ, स्कुलमा विभिन्न स्कुलमा गएर त्यो स्कुलमा चाहिँ नि खेलाडीहरूलाई प्रशिक्षित गर्ने काम सुद्धा पनि जिल्ला तेक्वान्दो सङ्घ अग्रसर भएर लागेको कुरा सुन्न पाउँदा पनि खुसी लाग्छ र यसरी नै हामीले काम गर्ने गरेका छौँ। फेरि एउटा कुरा बुझ्न चाहिँ के छ भने सरकारी निकायले तेक्वान्दो सङ्घलाई कुनै पनि सहयोग गरेको छैन।
जति पनि सहयोग गरेको छ, अब हामीले केन्द्रमा कुनै कुराहरू उठान गऱ्यौँ भने अब त सम्पूर्ण अधिकार र सम्पूर्ण रकमहरू स्थानीय निकायमा गएको छ भन्छ। स्थानीय निकाय भनेको कुन ठाउँ त भन्दाखेरि नगर, वडा, होइन, उपमहानगर, महानगर, नगर, यिनीहरूसँग पैसा छ। तर उनीहरूले कहिले पनि यो तेक्वान्दो खेललाई खासै भन्ने हो भने जुन जसरी यो राष्ट्रको नाम चाहिँ यो तेक्वान्दो सङ्घले राख्यो, जसरी हिजोको दिनमा आजभन्दा 24-25 वर्ष अगाडि पनि यो चाहिँ नि तेक्वान्दोले ओलम्पिक मेडल जितेको खेल, एसियन गेममा सविता राजभण्डारीले दोस्रो पदक जितेर नेपाललाई त्यो बेलामा चाहिँ सम्मानित गराएको खेल, त्यसै गरेर दीपक विष्ट, सङ्गिना वैद्य जस्ता खेलाडीहरूले चाहिँ नि संरक्षित यो खेलको इतिहास आफ्नो ठाउँमा छँदा छँदै पनि हामीले हाम्रा खेलाडीहरूलाई प्रशिक्षण दिनको लागि, प्रशिक्षण गर्नका लागि, उनीहरूले अन्तर्राष्ट्रिय जगतमा खेल खेल्न जानको लागि जिल्लाहरूलाई चाहिने मिनिममभन्दा मिनिमम उनीहरूले खेल्ने चेस्ट कभर, उनीहरूले लाउनु पर्ने इक्विपमेन्ट, आजकल त हातले नम्बर दिने चलन पनि गइसक्यो, सेन्सरमा हामीले खेलाउनु पर्ने अवस्थामा हाम्रा खेलाडीले ती सामग्रीबाट वञ्चित भएर खेल्नु परेको छ। ताकि हाम्रो खेलाडीले नेसनल गेममा पुगेपछि मात्र सेन्सर छुन पाउने भएपछि कुन पोइन्टमा हान्दाखेरि गेम आउँछ, पोइन्ट पाइन्छ र कुन पोइन्टमा हान्दाखेरि आउँदैन भन्ने कुरा थाहा पाउने नै उसले नेसनल गेममा गएर मात्रै थाहा पाउने हो। नत्र नेपालीहरू चाहिँ नि संसारका जुनसुकै खेलाडीहरूसँग लड्न डराएका छैनन्, डराउँदै पनि डराउँदैनन्। त्यसकारण म स्थानीय निकायमा काम गर्नुहुने, अब हुन त मेयर साहब साथीभाइ नै हुनुहुन्छ, उहाँसँग कुरा आफ्नो ठाउँमा रहला, तर नगरको चाहिँ खेलकुद हेर्ने संयोजकलाई ज्यूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरूको सहयोगले, तपाईँहरूको कारणले नगरपालिकाभित्र मेडल भित्रियो भने तपाईँहरू को हुनुहुन्थ्यो त्यो ठाउँमा त्यो समयमा सहयोग गर्ने व्यक्तिको भन्ने त्यो कुराहरू नाम पनि आउँछ र कुन जिल्लाले लिएर आयो भने जिल्लाको नाम पनि आउँछ। त्यसकारण तपाईँहरूले चाहिँ नि अलिकति मात्र सहयोग गरिदिनु भयो भने अरू त नेपाल तेक्वान्दो सङ्घ कसरी बाँचिया छ भन्ने कुरा तपाईँहरूलाई सानो म एउटा उदाहरण दिन चाहन्छु। यही हाम्रा खेलाडीहरू जो चाहिँ महिनाको 200, 300, 400 रुपियाँ दाम दिएर खेल्ने खेलाडीहरूले तिनीहरूबाट उठाएको पैसाले जिल्लाले आफ्नो जिल्लाको चाहिँ नि खर्च पनि त्यसैबाट उठाउँछ। उहाँहरूले बुझाएको पैसाले प्रदेशले पनि त्यही काम गर्छ, त्यही प्रदेशले फेरि केन्द्रमा बुझाएको कामले चाहिँ नि पैसाले चाहिँ केन्द्र पनि चलेको छ। यो कुनै पनि कुरा लुपेको छिपेको केही पनि छैन।
वार्षिक साधारण सभाका सभापति र भक्तपुर जिल्ला तेक्वान्दो संघका अध्यक्ष श्याम तजेलज्यूलाई सभाको मन्तव्य सहित सभा विसर्जन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै यहाँहरू सम्पूर्णमा एकचोटि धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
तेक्वान्दो खेललाई आवश्यक हुने खालको विभिन्न गतिविधिहरू गर्दै अगाडि बढ्नेछौँ र साथसाथै नेपाल तेक्वान्दो सङ्घ अन्तर्गत हाम्रो विधान छ। विधान बमोजिम कोही कसै गयो भने हामीले सचिवज्यूको प्रगति पुस्तिकामा पनि आइसक्यो कि हामीले कारवाही पनि अगाडि बढाउँछौँ र यसरी सम्मान पनि हामी अगाडि बढाउँछौँ। निश्चित रूपमा आज भक्तपुर जिल्लाभरिमा 15 वर्षभन्दा बढीका जुन निःशुल्क रूपमा सेवा गर्दै खेलाडी उत्पादन गर्नुहुने सम्पूर्ण डोजाङ प्रमुखहरूलाई र सम्मानित हुने व्यक्तिहरूलाई म विशेष आभार व्यक्त गर्दछु। आफूले आफैलाई आत्मसात गर्दै म राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरसम्म पुग्छु भनेर खेल्नु नै पर्छ। खेलाडी कोचहरूले खेलाडीलाई खेलाउने मात्र हो र ताकि उसलाई ऊ कोच कहिले पनि एरिनाभित्र खेल्दैन। त्यसकारण सम्पूर्ण खेलाडी भाइ बहिनीहरूले अनुशासित तौरमा आफूले आफ्नो गुरु अनि आफूभन्दा माथि सम्पूर्ण गुरुजनहरूलाई सम्मान गरेर अगाडि बढ्नुपर्छ, किनभने हाम्रो तेक्वान्दो खेल भनेको एक गुरु प्रधान खेल हो। त्यही गुरु प्रधान खेल भएकोले हामी गुरुहरूले मार्गदर्शन निर्देशन अनुसार हामी अगाडि बढ्नुपर्ने हुन्छ। यो पहिलो चरणको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।